नमस्ते सर म्यामहरू, मार्केट खबर लिएर म चाहिँ हजुरहरू सामु उपस्थित भइसकेको छु। यस मार्केट खबर भिडियोमा चाहिँ मैले चाहिँ तपाईँको चाहिँ मार्केटमा भएका सेयर प्राइस एफेक्ट गर्न सक्ने न्युजहरूको बारेमा बताउँछु भने कम्पनीहरूको क्वार्टरली रिपोर्टहरूको बारेमा पनि बताउँछु। यति भन्दै ल भिडियोको सुरु गरौँ है त। भिडियो सुरु गर्नुभन्दा अगाडि यो केवल एक एजुकेसनल पर्पोजको लागि मात्र बनाएको भिडियो हो। यस भिडियोमा भनेका कुनै पनि सेयर, स्टक वा नेप्से इन्डेक्समा नै चाहिँ बाई सेल रिकमेन्डेसन नगर्नु होला। हजुरको सेयर बजार चाहिँ एक जोखिमको क्षेत्र भएको कारणले चाहिँ हजुरले चाहिँ लगानी लाउनुभन्दा अगाडि आफू स्वयंले टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर मात्र लगानी गर्नुहोला। ल भिडियोको सुरुवात गरौँ है त। तपाईँको सबभन्दा पहिलो न्युज रहेको छ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन भनेको सन नेपाल लाइफले चाहिँ तपाईँको चाहिँ अस्ति भर्खर घोषणा गरेको हाम्रो जुन यो 23% को लाभांश थियो नि हो, त्यो चाहिँ लिने आज चाहिँ अन्तिम दिन रहेको छ। आजको तपाईँको 3 बजेसम्म जसको खातामा सन नेपाल लाइफको सेयरहरू हुन्छ वा जसले किन्नु भएको हुन्छ उहाँहरूले चाहिँ यसको चाहिँ तपाईँको डिभिडेन्डहरू चाहिँ खान पाउनुहुन्छ र उहाँहरूले चाहिँ यसको साधारण सभामा पनि भाग लिन पाउनुहुन्छ। र न्युज विस्तृत रूपमा पढौँ है त। तपाईँको सन नेपाल लाइफ इन्सुरेन्सको लाभांश सुरक्षित गर्ने आज अन्तिम दिन रहेको छ। सन नेपाल कम्पनीले गत वर्ष 2079-80 सालको वितरणयोग्य मुनाफाबाट हाल कायम चुक्ता पुँजी 3 खर्ब 20 करोड रुपैयाँको 23.80%ले हुन आउने रकम 76 करोड 16 लाख रुपैयाँ बराबरको बोनस सेयर घोषणा गरेको थियो। त्यस्तै कर प्रयोजनका लागि 1.2526% हुन आउने 4 करोड 84,210 रुपैयाँ बराबरको नगद लाभांश पनि घोषणा गरेको थियो। कम्पनीले वार्षिक साधारण सभा र लाभांश प्रयोजनका लागि वैशाख 27 गते बुक क्लोज घोषणा गर्ने निर्णय गरेको छ। अर्थात् आज वैशाख 26 गतेसम्म कायम रहेका सेयर धनीले मात्रै यस कम्पनीको लाभांश र तपाईँको चाहिँ साधारण सभामा भाग लिन पाउनेछन्। कम्पनीले आफ्नो सातौं वार्षिक साधारण सभा जेठ 9 गते काठमाडौँ कालिका स्थान स्थित अमृत भोग कटेरमा बिहान 10 बजे साधारण सभा आयोजना गर्ने निर्णय गरेको हो। साधारण सभाबाट बोनस सेयर पारित भए पश्चात कम्पनीको चुक्ता पुँजी 3 अर्ब 96 करोड 96 करोड 16 लाख कायम हुनेछ। त्यस्तै नेपाल बीमा प्राधिकरणले तोकेको न्यूनतम 5 अर्ब चुक्ता पुँजीका लागि नपुगेको पुँजी चाहिँ कम्पनीले चाहिँ तपाईँको 27% अर्थात् एक किता हो, एक तपाईँको एक किता हुनेले चाहिँ 0.27 किताको अनुपातमा चाहिँ हकप्रस्त सेयर पनि निष्कासन गर्ने अनुमोदन गर्नेछ। सभामा बोनस हकप्रस्त सेयर निष्कासन पश्चात अधिकृत जारी तथा चुक्ता पुँजी वृद्धि गर्न स्वीकृत गर्न अर्को विशेष प्रस्ताव रहेको छ। साथै कम्पनीको प्रबन्धक पत्र तथा नियमावली संशोधन गर्न तथा नियामककारी निकायबाट चाहिँ प्राप्त गर्नको लागि चाहिँ यो कम्पनीले चाहिँ बोलाएको छ है त। त्यस्तै कम्पनीले चाहिँ तपाईँको चाहिँ आर्थिक वर्ष 2079-80 को पनि वार्षिक प्रतिवेदन र लेखा प्रतिवेदनको पनि तपाईँले चाहिँ प्रतिवेदन पारित गर्नेछ है त। तपाईँको बस यति बुझ्नुहोस् कि सन नेपाल लाइफको तपाईँले 23%को डिभिडेन्ड र 27%को तपाईँको चाहिँ राइट सेयर खान मन छ भने चाहिँ आज बेलुकासम्म आज चाहिँ तपाईँले सन नेपाल लाइफको सेयर किन्नुपर्ने हुन्छ है त। होइन डिभिडेन्ड खान मन छैन भने अब हजुरको इच्छा। त्यस पछाडि तपाईँको एचआइडिसिएलको नाफामा चाहिँ तपाईँको चाहिँ 7.92%ले वृद्धि भएको छ। यसको जगेडा कोषमा मात्रै तपाईँको चाहिँ 2.79 करोड रुपियाँ सञ्चालित मुनाफा रहेको छ। तपाईँको हाम्रो एचआइडिसिएलले चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकको थर्ड क्वार्टर रिपोर्ट प्रस्तुत गरिसकेको छ। कम्पनीको चाहिँ गत आर्थिक वर्षको तुलनामा 8 करोड धेरै नाफा कमाएको छ। चालु आर्थिक वर्षको चैत त्रैमासिकसम्म कम्पनीले तपाईँको 1 अर्ब 9 करोड भनेको 109 करोड रुपैयाँ चाहिँ खुद नाफा कमाएको छ। गत आर्थिक वर्षको सोही अवधिसम्म कम्पनीले 1 अर्ब तपाईँको 1 करोड रुपैयाँ नाफा कमाएको थियो। यो तपाईँको 7%ले बढेको हो। त्यस पछाडि कम्पनीको समीक्षा अवधिमा तपाईँको चाहिँ नाफा बढ्नुको कारण चाहिँ कम्पनीले चाहिँ सम्झौताबाट हुने आम्दानी चाहिँ तपाईँको बढेको छ। कम्पनीले सम्झौताबाट हुने आम्दानीमा चाहिँ तपाईँको चाहिँ 62%ले चाहिँ बढाएको छ भने यसपटक कम्पनीले अन्य आम्दानी पनि बढाएको छ। कम्पनीले अन्य आम्दानीबाट 1 करोड 86 लाख रुपैयाँ कमाएको छ है त। कम्पनीको प्रति सेयर आम्दानी इपिएस 6 रुपियाँ 38 पैसा रहेको छ। कम्पनीको नेटवर्थ 112 रुपियाँ 29 पैसा रहेको छ भने कम्पनीको पी रेसियो तपाईँको 26.22 गुणा रहेको छ। कम्पनीको चुक्ता पुँजी 22 अर्ब 77 लाख रुपियाँ रहेको छ भने कम्पनीको जगेडा कोषमा चाहिँ 2 अर्ब 79 करोड रुपियाँ रहेको छ है त। तपाईँको यो कम्पनीमा अहिले अलिकति वृद्धि भएको भनेको हाम्रो त्यही कन्ट्र्याक्टको चाहिँ तपाईँको 62% वृद्धि देख्न सक्छौँ भने यसको इपिएसमा चाहिँ तपाईँको 0.18 पैसाको मात्र वृद्धि भएको छ है त। त्यस पछाडि तपाईँको चाहिँ अर्को हाम्रो एनएमबी लघुवित्तको पनि तपाईँको चाहिँ थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। एनएमबी लघुवित्त चाहिँ हाम्रो लसमा रहेको छ। तपाईँको यसको चाहिँ ब्याज आम्दानी घटेपछि एनएमबी लघुवित्त चाहिँ नोक्सानीमा रहेको छ। एनएमबी लघुवित्त वित्तीय संस्था लिमिटेड एनएमबिएमएफले चाहिँ चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक रिपोर्ट चाहिँ तपाईँको प्रस्तुत गरिसकेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्म लघुवित्तले 7 करोड 49 लाख रुपैयाँ नोक्सानी बेहोरेको छ। गत आर्थिक वर्षको सोही अवधिमा लघुवित्तले 1 करोड 15 लाख रुपैयाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आम्दानी र खुद फी तथा कमिसन आम्दानी घटेसँगै लघुवित्तले नोक्सानी बेहोर्नु परेको हो। समीक्षा अवधिमा लघुवित्तको खुद ब्याज आम्दानी 32 पोइन्ट तपाईँको 45% र खुद फी तथा कमिसन चाहिँ तपाईँको 22.44% घटेको छ। यसरी तपाईँको अरू अरू पनि रिपोर्टहरू लगाएर हेर्ने भने कम्पनीको चाहिँ तपाईँको इपिएसमा चाहिँ तपाईँको योभन्दा अघिल्लो चैत मसान्तमा चाहिँ 1 रुपियाँ 75 पैसा थियो भने अहिले यसको इपिएस चाहिँ 13 रुपियाँ 85 पैसा नकारात्मक भएको छ है त। नेगेटिभ इपिएसमा रहेको छ। यो कम्पनीको चाहिँ तपाईँको इन्ट्रेस्ट इन्कममा पनि 32% गिरावट छ भने कमिसनहरूको इन्कममा पनि 22% गिरावट छ र यसको अपरेटिङ इन्कममा पनि 31% गिरावट छ है त। यो कम्पनीको चाहिँ तपाईँको नेटवर्थ पर सेयर पनि तपाईँको चाहिँ 38 रुपियाँले चाहिँ नेगेटिभ भएको छ भने यसको नन पर्फर्मिङ लोन चाहिँ तपाईँको नन पर्फर्मिङ लोनमा चाहिँ यसको चाहिँ केही सुधार भएको हामीले देख्न सक्छौँ है त। तपाईँको अब यो क्वार्टर रिपोर्ट आएपछि आज यो लघुवित्त कम्पनीमा चाहिँ अलिकति प्रोफिट बुकिङको सम्भावना बढी देखिएको छ है त। त्यसपछि हाम्रो निरुत्थान लघुवित्तले चाहिँ तपाईँको चाहिँ खुद नाफामा चाहिँ सुधार गरेको छ। हाम्रो निरुत्थान लघुवित्त एनयुबिएल कम्पनीको पनि थर्ड क्वार्टर रिपोर्ट चाहिँ आइसकेको छ। यो कम्पनीले चाहिँ आफ्नो थर्ड क्वार्टर रिपोर्टमा चाहिँ तपाईँको 17 करोड 58 लाख रुपियाँ खुद नाफा कमाएको छ। यो चाहिँ तपाईँको यो कम्पनीको चाहिँ यो चाहिँ तपाईँको 300% भन्दा धेरैको मुनाफा हो है त। तपाईँको चाहिँ गत आर्थिक वर्ष कम्पनीले 4 करोड 40 लाख रुपियाँ कमाएको थियो भने अहिले चाहिँ यसले चाहिँ 17 करोड कमाएको छ भनेको तपाईँको 4 तिया 16 हुन्थ्यो भने 17 करोड कमाएको छ। यसले चाहिँ तपाईँको चाहिँ 300% भन्दा बढीको चाहिँ आफ्नो नाफामा वृद्धि गरेको छ है त। तपाईँको यो कम्पनीको पनि तपाईँको थर्ड क्वार्टर रिपोर्टको जेनरली थर्ड क्वार्टर रिपोर्ट सर्लक्क भनिदिनु पर्दाखेरि चाहिँ यो कम्पनीले चाहिँ तपाईँको अरू केहीमा पनि यसको त्यति धेरै वृद्धि भएको हामीले देख्दैनौँ भने यसको अपरेटिङ प्रोफिट चाहिँ तपाईँको चाहिँ योभन्दा अगाडिको समयमा चाहिँ तपाईँको जम्मा 64 एकछिन है त, हजार भनेपछि यो त हजार तपाईँको जब 6 करोड मात्रै यसको चाहिँ अपरेटिङ प्रोफिट रहेको थियो भने अहिले यसको अपरेटिङ प्रोफिट चाहिँ 6 करोडबाट बढेर चाहिँ तपाईँको चाहिँ 43 करोड हुन पुगेको छ, जसले गर्दा हामीले चाहिँ यसको अपरेटिङ प्रोफिटमा चाहिँ तपाईँको 300%, 600% तपाईँले 570% वृद्धि देख्न सक्छौँ, जसको कारणले यसको नेट प्रफिटमा पनि 300% वृद्धि रहेको छ, जसको कारणले यसको डिस्ट्रिब्युटेबल प्रफिट पनि तपाईँको सिधै बढ्न गएको छ भने यसको नन पर्फर्मिङ लोन चाहिँ तपाईँको चाहिँ लगभग लगभग 2%ले घटेको छ। त्यस पछाडि यसको अर्निङ पर सेयर पनि तपाईँको चाहिँ 2 रुपियाँबाट चाहिँ 6 रुपियाँ बढ्न गई तपाईँको अहिले यसको अर्निङ पर सेयर चाहिँ 8 रुपियाँ 79 तपाईँको चाहिँ 99 पैसा पुगेको छ है त। यसरी यो कम्पनी त यसरी तपाईँको निरुत्थान लघुवित्तले चाहिँ तपाईँको चाहिँ एकदमै राम्रो आफ्नो इपिएसमा वृद्धि गर्न सफल भएको छ। त्यसको कारणले आज यसको प्राइसमा चाहिँ केही पोजिटिभ, यसको क्वार्टरली रिपोर्ट अनुसार यसको प्राइसमा केही पोजिटिभ चेन्ज आउन सक्ने हामीले देखिन्छ है त। त्यसपछि तपाईँको चाहिँ सेयर बजार चाहिँ आज चाहिँ झिनो अङ्कले वृद्धि भएको छ, कारोबार रकम पनि घटेको छ। तपाईँको साताको तेस्रो कारोबार दिन मङ्गलबार सेयर बजार नेप्से चाहिँ झिनो अङ्कले वृद्धि भएको देखिन्छ। आज सेयर बजार मापक नेप्से तपाईँको 2%ले बढेको हो। यसै गरी नेप्से परिसूचक तपाईँको 1960.81 बिन्दुमा उकालिएको छ। कारोबार अवधिभर तपाईँको 314वटा कम्पनीको 50,64,038 किता सेयर कारोबार हुँदाखेरि 2 अर्ब 14 करोड रुपियाँको चाहिँ कारोबार भएको छ। तपाईँको चाहिँ सोमबार चाहिँ 2 अर्ब 89 करोड कारोबार भएको थियो भने कारोबार रकममा चाहिँ हामी चाहिँ घटेको देख्न सक्छौँ। तपाईँको 13वटा उपसमूहमध्ये 4वटा चाहिँ बढेका छन् भने बाँकी 9वटा चाहिँ तपाईँको चाहिँ घटेका छन् है त। त्यसपछि तपाईँको सर्वाधिक कमाउनेमा चाहिँ हिमालयन लघुवित्त कम्पनी रहेको छ भने तपाईँको सर्वाधिक गुमाउनेमा बटलर्स नेपाल तराई रहेको छ है त। त्यस पछाडि तपाईँको अहिले चाहिँ अर्को हाम्रो सकिङ तपाईँको चाहिँ क्वार्टरली रिपोर्ट आइसकेको छ। यसले चाहिँ हाम्रो नेप्सेको वास्तविकता पनि देखाउँछ है त। तपाईँको नेपाल रिपब्लिक मिडिया कम्पनीको चाहिँ तपाईँको चाहिँ अहिलेको चाहिँ थर्ड क्वार्टर रिपोर्टमा चाहिँ तपाईँको चाहिँ 52 लाख रुपियाँ चाहिँ घाटामा भएको हामीले देख्न सक्छौँ। तपाईँको यो आजभन्दा तपाईँको लगभग लगभग एक वर्ष अगाडितिरको आइपिओ आएको कम्पनी हो। तपाईँको एक वर्ष अगाडि आइपिओ आउने बेलामा यो कम्पनी चाहिँ 4 करोड नाफामा थियो भने अहिले आइपिओ आए पश्चात चाहिँ यो कम्पनी चाहिँ लगातार घाटामा रहिरहेको छ। त्यसैले हामीले चाहिँ के बुझ्न सक्छौँ भने नेपालको मार्केटमा तपाईँको आइपिओ ल्याउनलाई मात्र चाहिँ तपाईँको चाहिँ कम्पनीमा चाहिँ प्रोफिट भएको देखाउने चाहिँ तपाईँको परिपाटी वा प्रोफिट भएको देखाउने चलन चाहिँ एकदमै पुरानो रहेको छ। त्यसैले त्यसैले तपाईँको चाहिँ नेपालको मार्केटमा चाहिँ तपाईँको आइपिओमा मात्रै तपाईँको चाहिँ के भन्छ मेकअप सेकअप लगाएको क्वार्टरली रिपोर्ट हेर्नु भयो, तपाईँको एनुअल रिपोर्ट चेक गर्नु, फाइनेन्सियल रिपोर्ट चेक गर्नुभन्दा पनि तपाईँले चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ तपाईँको के अरे आइपिओ आइसके पछाडि जुन पब्लिक गर्ने रिपोर्ट छ त्यो रिपोर्टमा चाहिँ जमिन आसमानको फरक देख्न सक्छौँ। एक वर्ष अगाडि 4 करोड नाफा भएको कम्पनी हाम्रो NRM Nepal Republic Media Company चाहिँ अहिले चाहिँ 52 लाख रुपियाँ घाटामा रहेको छ। अब अरू कुरो हजुरहरूले आफै बुझ्नु है त। त्यस पछाडि अर्को थर्ड क्वार्टर रिपोर्ट आउने क्रममा हाम्रो रिलायबल नेपाल लाइफको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ आरएनएलआईको। यसको थर्ड क्वार्टरसम्म इपिएस हेर्ने हो भने 9 रुपियाँ तपाईँको चाहिँ 78 पैसा रहेको छ भने यसको बुक भ्यालुजहरू ठिक ठिकै देखिएको छ। यसको नेट प्रफिट चाहिँ हाम्रो चाहिँ 34 करोडको चाहिँ यसको नेट प्रफिट रहेको छ है त। त्यस पछाडि अर्को थर्ड क्वार्टर रिपोर्टमा हाम्रो उपकार लघुवित्तको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। थर्ड क्वार्टर रिपोर्ट अनुसार यसको एनपिएल चाहिँ जम्मा 1% मात्र रहेको छ भने यसको इपिएस पनि तपाईँको चाहिँ 10 रुपियाँ 91 पैसामा यसको इपिएस पुगिसकेको छ, जुन चाहिँ एकदमै राम्रो हो है त। त्यस पछाडि अर्को हाम्रो थर्ड क्वार्टर रिपोर्टमै अर्को हाम्रो चिलिमेको पनि थर्ड क्वार्टर रिपोर्ट आइसकेको छ। चिलिमेको थर्ड क्वार्टर रिपोर्ट थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि यसको इपिएस चाहिँ 7 रुपियाँ 79 पैसा भएको हामीले देख्न सक्छौँ भने यसको बुक भ्यालु 132 रुपियाँ रहेको छ। यसको चाहिँ नेट प्रफिटमा चाहिँ यसले चाहिँ तपाईँको 47 करोड रुपियाँ चाहिँ प्रफिट कमाउन सफल भएको छ है त। तपाईँको आजको लागि चाहिँ यति नै रहेका छ मार्केट खबरहरू। हजुरहरूलाई चाहिँ मार्केट खबर राम्रो लागेमा भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोला र हजुरले चाहिँ अरू अरू यसरी नै तपाईँलाई चाहिँ स्टकलाई एफेक्ट गर्ने मार्केट खबर वा सेयर रिलेटेड न्युजहरू जान्नको लागि चाहिँ भिडियोलाई लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यस्तै भिडियोहरू छिटोभन्दा छिटो पाउनलाई चाहिँ च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन पनि थिचिदिनु होला। यति भन्दै आजको नेप्से खबर यहीँ अन्त्य गर्न चाहन्छु। अन्तिमसम्म हेरेर ध्यान साथ दिनुभएकोमा एकदम एकदम thank you है त।